नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज विशेष दिन छ, 14 फेब्रुअरी। आज प्रणय दिवस पनि छ र आज वसन्त पञ्चमी, श्री पञ्चमी पनि रहेको छ र आज इन्टरनेसनल बुक गिभिङ डे पनि रहेको छ, पुस्तक हस्तान्तरण दिवस। पुस्तक र श्री पञ्चमी आज विशेष दिन, बच्चाहरूलाई अक्षर शुभारम्भ गराउने विशेष दिनको रूपमा पनि आज रहेको छ र विभिन्न स्थानहरूमा आज बिहानैदेखि आफ्ना सासाना बालबालिकाहरूलाई लिएर अभिभावकहरू पुगी पनि सक्नु भएको छ। केही क्षण अगाडि मात्रै हामीले प्रत्यक्ष रूपमा तपाईँलाई कहाँ कहाँ के के हुँदैछ भनेर समाचारमा देखाएका पनि थियौँ। अब विशेष गरी यो पर्व मनाउँदै गर्दाखेरि नेपालमा पठन संस्कृति कस्तो छ त्यो महत्त्वपूर्ण कुरा रहेको छ। पछिल्लो समय इन्टरनेटको जुन पहुँच बढ्दै गइरहेको अवस्थामा किताब पल्टाएरै पठन संस्कृति पढ्ने चलन अलिक कमजोर भएको हो कि भन्ने सरसर्ती बाहिरी बुझाइरहेको छ। त्यसो त पढ्नका लागि किताबै पल्टाउनुपर्छ भन्ने छैन, इबुक पनि छ, इन्टरनेटमा पनि हामीले ती कुराहरू लिन सक्छौँ। अध्ययन कति गरिरहेको छ मान्छेले, पढी कति रहेको छ, त्यसबाट ज्ञान कति लिइरहेको छ। ज्ञान हासिल गर्नको लागि किताब नै सबभन्दा महत्त्वपूर्ण कुरा हो, त्यहाँ लेखिएका कुराहरू नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व प्रमुख नेपाल राष्ट्रिय पुस्तकालय, त्यसै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव यादव चन्द्र निरौला। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद। हजुर,
आज international book giving day
book giving day. हजुर, आज चाहिँ यो कस्तो राम्रो संयोग परेछ भने हामी नेपालमा चाहिँ सरस्वती पूजा, श्री पञ्चमी अथवा बसन्त पञ्चमी भनेर अघि यहाँले भने जस्तै हाम्रा साना साना नानी बाबुहरूलाई अक्षरारम्भ गराउने दिन अनि सम्भवतः यही दिन हुनपर्छ। यहाँले चाहिँ अब यो सुन्नु भएको छ कि छैन, मानिसाद प्रतिष्ठान्त मगमम शाश्वती समा यत्क्रौञ्च मिथुना देके मवधि काम मोहितम। अर्थात् त्यो पहिले मानव सभ्यताको विकास हुनुभन्दा हुँदै गर्दाखेरि सबैभन्दा पहिले यो पद्य चाहिँ सबैभन्दा पहिले निस्किएको पद्य भन्छ। अनि अक्षरारम्भ गराउँदाखेरि धेरै धेरै विद्यालयहरूले चाहिँ यो श्लोकबाट सुरु गराउनुहुन्छ। मलाई मेरो बुबाले सानोमा हुँदाखेरि चाहिँ काखमा राखेर यो श्लोक सिकाउनुहुन्थ्यो। पछि मैले यसको अर्थ चाहिँ बुझेँ कि यो चाहिँ सबैभन्दा पहिले लेखिएको पद्य रहेछ। त्यसैले यसबाट सरस्वती वन्दना गर्ने, सरस्वतीको आराधना गर्ने, पूजा गर्ने गरिन्छ। अनि अघि हजुरले भने जस्तै आज प्रणय दिवस पनि हो, सँगसँगै अन्तर्राष्ट्रिय पुस्तक हस्तान्तरण दिवस पनि हो। र म यसको सुरुवात चाहिँ आज म यो शिक्षा विज्ञान प्रविधि मन्त्रालयले निकालेको यो हामी हरेक वर्ष भदौ 15 गते पुस्तकालय दिवस मनाउँछौँ। अनि यो हामीले चाहिँ सामुदायिक र सार्वजनिक पुस्तकालय सम्बन्धी एउटा राष्ट्रिय सम्मेलन पनि गरेका थियौँ। पहिलो सम्मेलनको सम्मेलन पत्रमा चाहिँ विशेष गरी यहाँ चाहिँ पुस्तकसँग सम्बन्धित, पठन संस्कृतिसँग सम्बन्धित, अध्ययनसँग सम्बन्धित र नेपालका सामुदायिक, सार्वजनिक र शैक्षिक पुस्तकालयको अवस्था अर्थात् समग्र पुस्तकालयको सेरोफेरोमा रहेका पुस्तकहरू चाहिँ यहाँको पनि यो हिमालयन टेलिभिजनको पुस्तकालयमा अथवा रिसोर्स सेन्टरमा रहोस् भनेर यहाँलाई हस्तान्तरण गर्छु।
thank you so much, thank you so much.
र आज चाहिँ म हस् हस् अब आज चाहिँ हस् हजुर हजुर।
यो हामीले ग्रहण गऱ्यौँ, यो इन्टरनेसनल बुक गिभिङ डेको अवसरमा यहाँले हामीले दिनुभयो, हामी पनि खुसी छौँ। यो हामीले ग्रहण गऱ्यौँ हिमालय टेलिभिजनले विशेष गरी।
अनि आज चाहिँ धेरैभन्दा धेरै नानी बाबुहरूलाई, धेरैभन्दा धेरै स्कुलले अथवा चाहिँ शिक्षक वर्गले अथवा जोसँग पुस्तकहरू छन् अरू नानी बाबुहरूलाई पढ्नका लागि यसरी हस्तान्तरण गरेर यसलाई चाहिँ सबै ठाउँ मनाइदिनु हुन पनि म यहाँको टेलिभिजन मार्फत हार्दिक अनुरोध गर्दछु।
Thank you so much. विशेष गरी यो हस्तान्तरणको खास संस्कृति, पढुन् होइन, ज्ञान हासिल गरून्, यसको आफ्नै महत्त्व छ।
हजुर हजुर, हो हो हो।
अलिकति जाउँ न त्यता।
यो चाहिँ वास्तवमा धेरै भएको छैन। अरू हेऱ्यौँ भने जस्तै हामी बसन्त पञ्चमीको कुरा गरौँ अथवा यो भ्यालेन्टाइन डे भनेको धेरै अगाडिदेखि सुरु भएको र यो इन्टरनेसनल बुक गिभिङ डे चाहिँ वास्तवमा सन् 2012 देखि सुरु भएको अन्तर्राष्ट्रिय स्तरमा। यो अन्तर्राष्ट्रिय स्तरमा कुनै एउटा सामाजिक अभियन्ता, पुस्तक, बाल पुस्तक लेखक र प्रकाशकहरू मिलेर सुरु गरेको कुरा हो। अहिले यो नेपाल लगायत संसारका 50 भन्दा बढी मुलुकमा एकै दिन मनाइन्छ। अनि यसमा चाहिँ विशेष गरी साना साना नानी बाबुहरूलाई चाहिँ, बालबालिकाहरूलाई चाहिँ पढ्ने सामग्री हुँदैनन्। तिनीहरूका लागि चाहिँ त्यो हामी के भन्छौँ भने पढ्नुपर्छ भने चाहिँ पढ्ने बानीको विकास गर्ने हो भने चाहिँ ठुलो भएर होइन, सानो उमेरदेखि नै पढ्नुपर्छ। जस्तै अहिले हामीले के पनि छ भने सुनौला हजार दिन भनेर स्वास्थ्यमा जुन सुरु गरिन्छ, त्यस्तै अहिले चाहिँ नानी बाबुहरूले चाहिँ त्यो गर्भावस्थादेखि नै चाहिँ त्यो पढेको कुराहरू चाहिँ उसमा आउँछ भन्ने कुरा त हामीले महाभारतमा, त्यो महाभारतको कथामा पनि सुन्छौँ नि।
हो,
त्यस्तै अब त्यो चाहिँ शिक्षा भनेको चाहिँ कोक्रोबाट सुरु भएर चिहानमा गएर टुङ्गिन्छ भन्छ, अर्थात् शिक्षा निरन्तर चलिरहने कुरा हो।
निरन्तर रूपमा चलिरहन्छ। जब जब यो धरतीमा आइयो त्यसपछि सुरु भयो।
तर हो चाहिँ के हो भने बानीको विकास भनेको चाहिँ ठुलो भएर होइन, सानो हो, लतदेखि सानैदेखि लगाउनुपर्छ।
लत सानैदेखि लगाउने हो,
कस्तो त्यसलाई चाहिँ भनौँ न, अब कस्तोमा लगाउने, बिरुवालाई पनि सानैदेखि गोलमेट गर्दै गयो भने त्यसले राम्रो फल दिन्छ नि। नानी बाबुहरूलाई पनि हामीले सानैदेखि त्यो सिकाउँदै गयौँ भने पढ्ने बानी आफै बस्छ।
ज्ञान यसैमा छ, किताब नै सबैभन्दा ठुलो कुरा हो भनेर यदि यो किताबमा हामीले लत लगाइदियौँ भने उसले मरणोपरान्त चाहिँ त्यही किताबमा चाहिँ लत लगाइराख्छ।
हो, ज्ञान यसैमा हो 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 हो। अब जस्तै त्यो अर्नेस्ट हेमिङवेले के भनेका छन् भने किताब जति सजिलो साथीहरू पनि होइन है। तपाईँ किताबभित्र हराउनु भयो भनेदेखि तपाईँलाई अरू कोही भए पनि नभए पनि मतलब हुँदैन। हामी हो हराउने कुरा चाहिँ हो, लत लगाउने कसरी।
अब हराउने कसरी भन्ने, त्यो लत लगाउने कसरी, त्यो चाहिँ महत्त्वपूर्ण कुरा।
अब हामी पुस्तकालय विज्ञानमा चाहिँ हामी लाइब्रेरी साइन्स पनि जोड्न खोजेँ मैले। 5वटा सिद्धान्त भन्छौँ। सबैभन्दा पहिलो सिद्धान्तले के भन्छ भने किताबहरू पढ्नका लागि हुन् भन्छ, अथवा प्रयोग गर्नका लागि हुन् भन्छ कि बुक्स are for use भन्छ। अर्को सिद्धान्तले के भन्छ भने एभ्री बुक it's reader भन्छ कि, भनेको पाठक चाहिँ हरेक किताबका आफ्ना आफ्नै पाठक हुन्छन्। कसैले धार्मिक किताब पढ्ला, कसैले आफ्नो आफ्नो विषयवस्तुको कुरा, अनि एभ्री रिडर्स it's book. फेरि मेरो रुचि अर्कै छ, अर्कोको रुचि अर्कै छ। उपन्यासै पढे पनि कोही अलिकति फरक प्रकृतिको उपन्यास पढ्न रुचाउला। त्यसैले यो चाहिँ पढ्ने भन्ने कुरा चाहिँ सानोदेखि नै गराउने। कसरी गर्ने त भन्दाखेरि अन्तर्राष्ट्रिय अभ्यासमा के भन्छ भने नानी बाबुहरूलाई किताब पढ्नका लागि चाहिँ कुनै ठाउँमा होइन, अब भनौँ न लब्बीमै छोडिदिनुहोस्, भर्याङतिर अथवा चाहिँ काहीँ चाहिँ बालबालिकाको किताब लागि छोडिदिनुहोस्, ताकि उसले खेल्दा खेल्दै त्यो किताब पल्टाओस्, हेरोस्, उसले चाहिँ गरोस्।
हेर्नुहोस्,
त्यसैले ती कुराहरू चाहिँ हामीले सुरुदेखि नै नानी बाबुहरूलाई बानी लगाउन थाल्यौँ भनेदेखि पछि गएर उसले पढ्दैन अथवा गर्दैन भन्ने नै हुँदै हुँदैन, भन्नै पर्दैन, आफै लागिहाल्छ, आफै हो, अब गरिहाल्छ, हो हजुर गरिहाल्छ, हजुर सरस्वती हजुर हो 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 हो।
भन्नै परेन, ल त सानैदेखि लगाइदिनु पर्यो। अभिभावकले अहिले सोच्नु पर्यो, आज विशेष दिन यो सरस्वती पूजाको दिन अक्षर शुभारम्भ गराउने, जति सक्यो बुकहरू बुकसँगै खेल्न सकोस् बच्चाले, बुकैमा रमाओस्, पल्टाओस् दुई चार पाना के रहेछ भनेर उत्सुकता जगाओस्,
अनि अर्को रमाइलो कुरा चाहिँ नानी बाबुहरूले त अक्षर पढ्ने होइन, साना साना नानी बाबुहरूले चाहिँ अक्षर पढ्ने होइन। त्यहाँ चाहिँ त्यो नानी बाबुका चित्र किताबहरूमा त चित्रात्मक हुन्छ, अर्थात् 100% मान्यौँ भने 90% चित्र हुन्छ, 10% मात्रै त्यहाँ चाहिँ त्यो टेक्स्ट हुन्छ। बच्चाले त टेक्स्ट होइन, त्यहाँभित्र पाना किन पल्टाउँछ भन्दा एउटा चित्र छ, अर्को रमाइलो छ, अर्को झन् रमाइलो छ, अर्को झन् रमाइलो छ, क्युरियोसिटी बढ्दै जान्छ।
क्युरियोसिटी बढ्दै जान्छ
उसले त्यो आफ्नै भाषाले, कतिपय त शब्दरहित पुस्तक हुन्छन्, अर्थात् पुस्तक छ तर एउटा पनि अक्षर हुँदैन, त्यहाँ चित्र मात्रै हुन्छ, उसले आफ्नै इन्टरप्रिटेसन गर्छ नि। हामी भन्छौँ नि एउटा चित्रले चाहिँ 1000 शब्दभन्दा बढी प्रतिबिम्बन गर्छ भनेपछि उसले त्यो बच्चाले कसरी त्यसलाई लिन्छ, आफूले आत्मसात गर्छ।
गर्छ।
त्यो गरे सँगसँगै उसको चाहिँ क्रिटिकल थिङ्किङ एनालाइसिस क्यापासिटी पनि बढ्दै जान्छ, आलोचनात्मक सोचको क्षमता पनि विकास हुँदै जान्छ। उसले कसरी सोध्छ, के बनाउँछ, कस्तो गर्छ, उसले त्यो नजानिकनै त्यो ड्रइङ गर्न सिक्छ होइन। त्यसैले यो पढ्ने भनेर चाहिँ विशेष गरी इन्टरनेसनल बुक गिभिङ डेले विशेष फोकस भनेको चाहिँ नानी बाबुहरूलाई, साना साना बालबालिकाहरूलाई पुस्तक दिएर मनाउन थालिएको दिन हो यो विशेष।
त्यसमा लत लागोस् ताकि ऊ रमाउन सकोस्, रमाउनु पर्छ है भन्ने सन्देश पनि बच्चाहरूमा मानसिक रूपमा दिन पनि सकिन्छ।
त्यसमा बानी बसोस्, हो ल ऊ रमाउन सकोस्, लत लागोस्, हो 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 सन्देश जाओस् भन्ने, हो हो हो।
त्यसले
त्यो भयो भने चाहिँ अनि बच्चाले स्कुलको पुस्तकालयको पनि बढीभन्दा बढी प्रयोग गर्छ, घरकै पुस्तकालयको पनि बढीभन्दा बढी प्रयोग गर्छ, सामुदायिक सार्वजनिक पुस्तकालय पनि अभिभावकलाई पनि जाउँ भन्छ होइन। मेरो एकजना गुरुआमा भन्छु म, इन्दिरा दल्ली म्याडमले चाहिँ एउटा कथा सेयर गर्नुहुन्थ्यो। जापानमा जाँदाखेरि चाहिँ सानी नानीलाई लिएर चाहिँ आमाले पुस्तकालयमा आउनुभएको, अब त्यहाँ एकदमै त्यो हुरी चलिरहेको थियो, अब र आयो त्यो अकस्मात, तर त्यो बच्चालाई त्यो हुरीसँग केहीसँग पनि मतलब छैन, उसले चाहिँ सकेसम्म धेरैभन्दा धेरै किताब चाहिँ लान खोज्छ। 8-10वटा किताब चाहिँ उसले ग्र्याब गर्यो अरे।
अनि त्यो देखेपछि उहाँहरूलाई के लागेको छ भने नेपाल फर्केर म चाहिँ एउटा बाल पुस्तकालय बनाउँछु भनेर पुस्तकालय अभियानमा लाग्नु भएको छ होइन। यस्ता थुप्रै मानिसहरू हुनुहुन्छ। र जापानमा चाहिँ यो पठन संस्कृतिको कुराहरू गऱ्यो भने बाल साहित्यको उत्पादनदेखि लिएर धेरै कुरामा चाहिँ धेरै अगाडि छ। हामी कहाँ चाहिँ बाल साहित्यको उत्पादन पनि अलिक कम छ।
अब कस्तो छ हाम्रोमा पठन संस्कृतिको, त्यहाँ अलिकति प्रवेश गरौँ न। पछिल्लो समय मान्छेहरू किताब पढ्न छोडे भन्ने खालका कुराहरू पनि आइराखेका छन्,
विशेष अब त्यसमा चाहिँ अलिकति हामीले समयले पनि को कुरालाई पनि योगदानलाई पनि हामीले त्यसलाई आत्मसात गर्नुपर्छ। सूचना तथा सञ्चार प्रविधिसँग अब त्योभन्दा बाहिर रहेर हामीले हाम्रा काम गर्छौँ भन्यो भने त्यो अब अलि असहज हुँदै नहुने त होइन, नसकिने त होइन, तर धेरै कुराबाट पछि पर्न सकिन्छ। अब जस्तै यही मेरो फोनमै पनि एउटा चाहिँ मोबाइल पुस्तकालय नै छ, यसमा लगभग 3000 भन्दा बढी पुस्तक छन्। त्यसैले यी कुराहरू त नानीबाबुहरूलाई दिन सकियो, पढ्न सक्ने भए होइन। अब मोबाइल हेर्दा पनि हामीले के गर्यौँ भनेदेखि मोबाइल प्रयोग गर्दाखेरि हाम्रा नानीबाबुहरूले आफ्नो ज्ञान सिप अथवा आलोचनात्मक सिप बढाउने खालका कुराहरू हेरिरहेका छन् कि अरूमा चाहिँ हेरिरहेका छन् भन्ने चाहिँ हामीले याद गर्नु पर्यो। अब चाहिँ यो नानीबाबुहरूका लागि उपयोगी पनि थुप्रै चिजहरू छन्, अनलाइनमा पनि छन्, इन्टरनेटमा पनि छन्, तर बच्चाले के गरिरहेको छ भनेर चाहिँ हेर्न पर्यो।
इन्टरनेटमै छ,
उसले साँच्चै राम्रो कुरा सिकिरहेछ कि अथवा ऊ बिग्रिरहेको छ भनेर हेर्न पर्यो। अब सकेसम्म त नदिँदै राम्रो हो, तर दिन सकिँदैन भने चाहिँ सकारात्मक कुरा, उसको बुद्धि अथवा उसको क्यापासिटी बिल्डअप हुने कुरा चाहिँ के हो त्यो कुरा चाहिँ हेर्न पाइयो, दिन सकियो भने सूचना तथा सञ्चार प्रविधिको प्रयोगले अथवा मोबाइलको प्रयोगले अथवा इन्टरनेटको प्रयोगले हानि गर्दैन। त्यसमा चाहिँ प्रयोग हो किताब पल्टाउनु पर्छ भने हो त्यो दिन सक्छौँ।
त्यो पनि ठिकै। किताबै पल्टाउनु पर्छ भन्दा पनि इन्टरनेटमा पनि हामीले त्यो ज्ञान चाहिँ त्यहाँबाट लिन सक्छौँ।
र अर्को इन्टरनेटको फाइदा भनेको चाहिँ हामीले किताब भयो भने एकपल्ट एउटा पाठकले अथवा एउटा व्यक्तिले एकपल्ट मात्रै हेर्ने भयो। त्यही चिजलाई चाहिँ हामीले विद्युतीय पुस्तकालयको रूपमा अथवा डिजिटल लाइब्रेरीको रूपमा गऱ्यौँ भने त्यो मल्टिपल एक्सेस हुने भयो। संसारभरिका जति पनि मान्छेले, पाठकले एकैचोटि त्यसलाई एक्सेस गर्न सक्ने भए होइन। अनि त्यसका लागि चाहिँ त्यो फेरि अर्को उपलब्धता के हुने भने त्यो 24/7 नै उपलब्ध हुने भयो, जति बेला चाहे पनि हेर्न सकिने भयो। मात्रै एउटा के हो भने उसलाई चाहिँ एउटा माध्यम चाहियो, कि त कम्प्युटर चाहियो कि त मोबाइल फोन चाहियो, उसलाई पढ्नका लागि त केही एउटा टुल त चाहियो। अब यो चाहिँ किताब भनेको त खालि आँखाले
माध्यम जुनसुकै अपनाऊ, हामीले ज्ञान हासिल गर्नको लागि किताबको विकल्प छैन।
छैन हो किताब यसलाई अब हो किताब भनेर अहिले हामीले यसरी हेर्नुपर्छ, छापिएका मात्रै किताब होइनन् है।
त्यो त अन्तर्राष्ट्रिय मान्यता दियो, त्यो
अब हो टेक्स्ट मात्रै होइन, अब चाहिँ इलेक्ट्रोनिक पनि किताब हुन्छ, इबुकको कुराहरू पनि हुन्छन्।
टेक्स्ट
त्यसैले त्यसको त विकल्प छँदै छैन, पढ्नुपर्छ भने त त्यो तपाईँ त्यसैबाट होस् हो
ज्ञान त त्यसबाट लिने त चाहे स्व अध्ययन होस्, चाहे युनिभर्सिटीले हामीलाई दिने ज्ञान होस् अथवा स्कुल कलेजहरूले दिने ज्ञान होस्, ती सबै कुराहरूको लागि त चाहे इन्टरनेटबाट पढौँ चाहे किताब पल्टाएर पढौँ, पढ्नुको विकल्प चाहिँ छैन।
हजुर हजुर हो चाहियो, जेसुकैबाट पढौँ, पढ्नुको विकल्प त छैन। मैले चाहिँ यो म लाइब्रेरी साइन्सको पनि विद्यार्थी अनि मास्टर डिग्रीमा एजुकेसन पढ्दाखेरि चाहिँ use of library for effective teaching learning activity भनेर एउटा थेसिस गरेको थिएँ, मास्टर डिग्रीको थेसिस गर्दा। अनि सँगसँगै त्यो चाहिँ इन्डिया पढ्दाखेरि पनि त्यो नेपाल र इन्डियाको बारेमा पनि कम्पेरिजन गरेर हेरेको थिएँ कि त्यसरी हेर्दाखेरि चाहिँ के देखेको मैले भने पुस्तकालय जहाँ जुन स्कुलकै कुरा गऱ्यो भने पनि शैक्षिक पुस्तकालयको जुन जुन विद्यालयमा राम्रो पुस्तकालय छ त्यहाँको विद्यार्थीको त्यो उसको एचिभमेन्ट भनौँ न, उसको सिकाइ उपलब्धि चाहिँ अब्बल छ।
अब्बल छ
उसले हाजिर जवाफ प्रतियोगिता पनि जितेको छ, साहित्य गोष्ठीमा पनि ऊ राम्रो छ, गीत सङ्गीतमा पनि ऊ राम्रो छ। किनभने त्यहाँ उसले त त्यहाँ स्रोतको प्रयोग गर्न पायो नि त। पाठ्यपुस्तकभन्दा बाहिर पनि धेरै ठुलो संसार छ। जब हामी पाठ्यपुस्तकभन्दा बाहिरका बानी पढ्ने बानी लत लगाउँछौँ बच्चालाई, उसको त्यो आलोचनात्मक सिप आफै बढ्छ। उसले चाहिँ त कुनै न कुनै दिन उसको त्यो प्रतिभा प्रस्फुटन भइहाल्छ, त्यस्तो देखिएको छ। पुस्तकालय नभएको ठाउँमा चाहिँ अलिकति अब पाठ्यपुस्तकमा मात्रै रमाउँदाखेरि त्यो दायरा साँगुरो भयो, दायरा साँगुरो भयो।
त्यो मात्र केन्द्रित हुँदा त्यहाँमा मात्रै सानो एउटा घेरामा दिमाग फराकिलो हुने अवसरबाट वञ्चित हुने अवस्था छ।
र अब हो हो हो
स्कुल कलेजहरूले विशेष गरी पुस्तकालय अलि एक्स्ट्रा किताबहरू पनि राखिदिएदेखि विद्यार्थीहरूलाई
हो हो होइन, त्यो राख्नै पर्छ। अब जस्तै अब सरकारी नीतिको कुरा गऱ्यो भनेदेखि चाहिँ हरेक माध्यमिक विद्यालयमा एउटा चाहिँ सुविधा सम्पन्न पुस्तकालय हुनपर्छ भनेर नेपाल सरकारले अहिले अब भनौँ न पालिका मार्फत 6,50,000 रुपियाँ पैसा दिइराखेको छ त्यो पुस्तकालय बनाउनका लागि। त्यो भनेको चाहिँ पुस्तकालयमा किताब किन्ने, त्यसलाई चाहिँ फर्निचर गर्ने, कम्प्युटरहरू राख्ने कुराहरूलाई नै हो। ताकि अब अहिले त भनौँ न विद्युतीय पुस्तकालयको कुरा हामीले अघि गरिसक्यौँ। जस्तै अब करिब करिब चाहिँ अब दसौँ हजारभन्दा बढी सामग्रीहरू भएको चाहिँ विद्युतीय पुस्तकालयहरू उपलब्ध छन् हामीसँग। इभन शिक्षा तथा मानव स्रोत विकास केन्द्रको लर्निङ पोर्टलमा अहिले चाहिँ अब ती धेरै कुराहरू शिक्षकले, विद्यार्थीले, विद्यालयले प्रयोग गर्न सक्छ, त्यो अतिरिक्त चाहिँ अभ्यासहरू गर्न सक्छ, होइन। अब अहिले नेपाली बृहत शब्दकोश खोज्न पर्यो भने अनलाइनमै भेटिन्छ, होइन।
भेटिन्छ,
त्यसो भएकोले त्यो एउटा कुरा चाहिँ के चाहिँ रहेन भने नि अब छैन भनेर धर पाइँदैन, माध्यम चेन्ज भएको छ, होइन।
सहजीकरण हुँदै गएको छ। यहाँ यसरी छ भनेर छ भएका कुराहरूलाई
हामीसँग यहाँ यसरी छ भने हो। अब हामी पुस्तकालय कर्मीले गरिदिने काम चाहिँ के हो भने कहिलेकाहीँ पाठकलाई चाहिँ त्यो आफूले के खोजेको भन्ने कुरा कहिलेकाहीँ थाहा हुँदैन। अनि अर्को कुरा चाहिँ उहाँहरूलाई कहाँ कुन स्रोत पाइन्छ भन्ने थाहा हुँदैन। त्यसैले हामी चाहिँ वेयर टु लुक अपन भन्छौँ, कहाँ खोज्ने, कुनै सूचना चाहियो भने कहाँ खोज्ने, कसरी खोज्ने भन्ने कुरामा चाहिँ हाम्रो सहयोग हुन्छ है।
के पढ्ने कस्तो पढ्ने भन्ने पनि केही छ, त्यस्तो
हो हो हो। जस्तै भनौँ न साना नानीहरूका लागि हामीले काहीँ काहीँ यो विद्यालयको हेर्दा, पुस्तकालयमा हेर्दा के देख्छौँ भने बालबालिका लागि भनेर पुस्तकालय खोलेको छ, तर राखिदिएको छ इजोरिया भने त पढ्दैन नि त बच्चाले त। बालबालिकालाई त साना साना चाहियो नि त, सानो त्यस्तै बाल साहित्यकै पुस्तकहरू चाहियो नि त। अहिले त बाल साहित्य नेपालमा पनि थुप्रै लेखिएका छन्, होइन। कतिपय बुबा आमालाई चाहिँ कस्तो लाग्छ भने बाल साहित्यको किताब अलि महँगो पनि हुन्छ, किनभने त्यसको कागजको गुणस्तरको कुरा आउँछ, छपाईको गुणस्तरको कुरा आउँछ। किताब त बालबालिकाको लागि भनेपछि त कम त्यो स्वभावैले त्यो के हुनु पर्यो भने रङ्गिन हुनु पर्यो। अनि रङ्गिन हुने बित्तिकै त्यसको चाहिँ हुन्छ के भन्दा मूल्य बढ्छ।
कस्टली हुन्छ, त्यो अलिकति महँगो नै हुन्छ।
अनि हेर्दा बच्चाले चाहिँ साँच्चै भन्नुहुन्छ भने त्यो 5 देखि 10 मिनटमा पढेर सक्छ। अब किताबको मूल्य चाहिँ 100 भन्दा तल त छैन। यत्रो 10-15 पेजको सामग्रीलाई यति पैसा किन तिर्नु, यो त भएन, ठुलो किताब किन्न भन्ने खालको बुबा आमाको कहिलेकाहीँ सोचाइ हुन्छ। त्यो चाहिँ नानी बाबुहरूको उमेर अनुसारै त्यो बढ्दै जाने कुरा हो नि त। जस्तै हामीले पुस्तक जसलाई जे चाहिएको छ त्यस्तै हो।
जसलाई जे चाहिएको छ त्यही नै पढ्छ,
अब जस्तै साना नानीहरूका लागि हो भने पुस्तकालयकै कुरा गऱ्यो भने, विद्यालय पुस्तकालयकै कुरा गऱ्यो भने अब 1 कक्षादेखि 3 कक्षासम्म पढ्ने विद्यार्थीको मात्रै अथवा आधारभूत विद्यालयका लागि मात्रै हो भने त्यो किताब बेग्लै खालको हुनु पर्यो कि त्यसको चाहिँ त्यो सरल भाषा शैलीको हुनु पर्यो, धेरै हुनु भएन। इभन कस्तो भने 1 कक्षाको बच्चाले त संयुक्त अक्षर त पढ्न गाह्रो हुन्छ नि, हैन। अब धेरै संयुक्त अक्षर भएका पुस्तकहरू राखिदियो भने त उसले त पढ्दैन नि। सुरुमै ल किताब पढ भनेर गाह्रो किताब बच्चालाई दियो भने त त्यहाँनिर चाहिँ के हुन्छ भने त्यो छनौटमै समस्या भयो। उसले हामीले के गर्यौँ भने एक खालको बच्चालाई स्वतस्फूर्त रूपमा दिएनौँ, उसले चाहिँ हाम्रो कुराहरू जबरजस्ती एक खालको उसलाई थोपरिदिए जस्तो भयो। उसलाई त्यत्तिकै छोडिदिउँ र चाहिँ सरल पुस्तकहरू जस्तै अब भनौँ न मात्रा नलागेका सग्ला अक्षरका मात्रै भएका बच्चाले, सानो कक्षाको बच्चाले पढ्ने भए, अलिक ठुलो भइसकेपछि संयुक्त अक्षर पढ्दै जाने भए, अनि 5 कक्षादेखि पढेपछि स्वतन्त्र पठन भने त लगभग 5 कक्षा पुगिसके पछाडि मात्रै गर्न सक्छ नि बच्चाले। त्यसैले स्वतन्त्र पठनका कुराहरू छन्। त्यसैले पुस्तकालयमा पुस्तकहरू राख्दा पनि हामीले हाम्रा नानी बाबुहरूलाई अगाडि राखेर हो, नानी बाबुहरूलाई अगाडि राखेर छुट्याउनुपर्छ।
कुन क्याटेगोरी हो भनेर छुट्याउनु पर्छ,
त्यति मात्रै होइन, पुस्तकालयमा जाँदाखेरि के पनि देख्छौँ भने हामीले फर्निचरहरू पनि पुस्तकालयमा त्यो बालबालिका मैत्री भइदिएन भने पुस्तकालयको प्रयोग कम हुँदो रहेछ। जस्तै भनौँ न, हामी यहाँ यसरी बसेका छौँ नि, नानी बाबुहरूका लागि हजुरले कुनै बालबालिकाको कार्यक्रम गर्नुभयो भने यो कुर्सी त काम लाग्दैन, बच्चाको खुट्टा त झुन्डिनु भएन नि त, होचो हुनु पर्यो नि, त्यही सहजीकरण गर्नु पर्यो नि।
त्यही सहजीकरण गर्नु।
ती कुराहरूदेखि लिएर धेरै कुराले यसमा चाहिँ एउटा मात्रै विषयले हजुर
अब म अलिकति छिर्छु तपाईँकै कुरामा। अब पुस्तकालयको अवस्था कस्तो छ?
हजुर हजुर अब
अब तपाईँ लामो समयदेखि पूर्व प्रमुख भएर पनि काम गर्नुभयो, हरेक वर्ष भदौ 15 मा पुस्तकालय दिवस पनि मनाउने गरिएको छ।
पूर्व अहिले पनि म
कस्तो छ स्थिति पुस्तकालयको? पुस्तक राख्नको लागि सुरक्षित गर्ने र पाठकहरूले पनि त्यहाँ सुरक्षित राख्नको लागि कतिको अवेरनेस छ, के छ स्थिति?
हजुर यो चाहिँ पुस्तकालय भनेपछि हामीले चाहिँ विशेष गरी 4 भागमा विभाजन गर्छौँ। एउटा शैक्षिक पुस्तकालय, जुन अघि हामीले आधारभूत तहदेखि भनौँ न पूर्व प्राथमिक तहदेखि विश्वविद्यालयसम्म पढाइ हुने विषयवस्तुसँग सम्बन्धित पुस्तकालय हामी शैक्षिक पुस्तकालय भन्छौँ। त्यो विद्यालयका पुस्तकालय, क्याम्पसका, इभन विश्वविद्यालयका पुस्तकालय शैक्षिकको क्याटेगोरीमा आउँछन्। अनि राष्ट्रिय पुस्तकालय अघि पूर्व प्रमुख भन्नुभयो, राष्ट्रिय पुस्तकालय चाहिँ सामान्यतया हरेक मुलुकमा एउटा हुन्छ। त्यसले चाहिँ त्यो राष्ट्रिय पुस्तकालयको प्रमुख दायित्व भनेको के हो भने मुलुकबाट प्रकाशित, मुलुकसँग सम्बन्धित प्रकाशित सबै खालका पठन सामग्रीहरू उसले सङ्कलन गरेर राखिदिनुपर्छ। त्यो चाहिँ किनभने भावी पुस्ताका लागि जोगाएर राखिदिनुपर्छ। हामीले अक्षरा भनौँ न एकैछिनका लागि चाहिँ अब जयपृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्क शिक्षा कस्तो थियो भनेर हामीले हेर्न खोज्यौँ भने त्यो खोज्ने ठाउँ भनेको राष्ट्रिय पुस्तकालय हो। अन्त नहुन पनि सक्छ, अथवा चाहिँ त्यो अरू पुस्तकालयले भावी पुस्तकका लागि जोगाएर छ ठाउँ भने त राखिहाल्छ, राख्नै पर्छ होइन, राख्छन् नै।
त राष्ट्रिय पुस्तकालयमा चाहिँ त्यो कुरो हुनै पर्यो।
त त्यो चाहिँ विशेष गरी राष्ट्रिय पुस्तकालयको त्यो जिम्मेवारी हो। त्यसले के गर्छ भने मुलुकभरिबाट कति किताब प्रकाशित भएछन् भन्ने कुरा त्यसले प्रतिबिम्बन गर्छ। जस्तै हामी लाइब्रेरी अफ कङ्ग्रेस भनौँ भने संसारको सबैभन्दा ठुलो पुस्तकालय हो होइन। त्यहाँ चाहिँ हाम्रो नेपालमाबाट प्रकाशित भएका पनि अधिकांश पुस्तकहरू त्यहाँ पाइन्छन्। अनि अब मैले अर्को भनेको चाहिँ विशेष पुस्तकालय। विशेष पुस्तकालय भनेको अनुसन्धान गर्ने निकाय अथवा विभिन्न खालका चाहिँ त्यस्ता खालका संस्थाहरूले सञ्चालन गरेका पुस्तकालय, जस्तै आँखा हस्पिटलको पुस्तकालय होला अथवा कुनै एउटा पर्टिकुलर एउटा विषयसँग सम्बन्धित मात्रै अनुसन्धान गर्ने खालका त्यस्ता खालका पुस्तकालयहरूलाई चाहिँ हामी अनि अब बालबालिकाहरूमा पनि अब ब्रेलको कुराहरू, ब्रेल पुस्तकहरू गर्ने खालको त्यस्तालाई हामीले विशेष पुस्तकालयमा राख्छौँ भने अर्को आम नागरिकले सबैका लागि पहुँच पुग्ने पुस्तकालय भनेको चाहिँ सामुदायिक र सार्वजनिक पुस्तकालय हो। त्यसैले सार्वजनिक पुस्तकालयलाई चाहिँ हामी जनताको विश्वविद्यालय पनि भन्छन्। जनताको विश्वविद्यालय किन भनेको भन्दा आम नागरिकले चाहिँ एउटा कोही होइन, म एउटा चाहिँ देशको नागरिक हुँ अथवा कुनै बाहिरबाट पढ्न आएको मान्छे हो भने त्यसका लागि पहुँच चाहिँ त्यो राष्ट्रिय पुस्तकालय पनि हुँदैन। त्यो शैक्षिक पुस्तकालयमा त कि त विद्यार्थी हुनु पर्यो, कि त शिक्षक हुनु पर्यो, अथवा अभिभावकसम्मलाई दिने पनि कसै कसैको छ, त्योभन्दा बाहिर त हुँदैन।
सार्वजनिक पुस्तकालयमा
त्यसो भएले सार्वजनिक पुस्तकालय सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र हामीले अब यो पुस्तकालयको अवस्था कस्तो छ भनेर हेऱ्यो भने चाहिँ सामान्यतया सार्वजनिक पुस्तकालयमा लगेर जोड्नुपर्ने हुन्छ। किनभने शैक्षिक पुस्तकालयले त आफ्नो शैक्षिक क्रियाकलापलाई शिक्षण सिकाइ क्रियाकलाप चलाउनका लागिलाई त त्यो त चाहियो नि, बाध्यकारी पनि हुन्छ होइन।
निरन्तर त्यो चलि नै हाल्छ, आवश्यकता भएपछि त्यो बाध्यकारी पनि हुन्छ,
राष्ट्रिय पुस्तकालयको आफ्नो म्यान्डेट छ, त्यो पनि बाध्यकारी पनि हुन्छ।
छँदैछ, त्यो ऊ पनि बाध्यकारी छ।
अब सार्वजनिक पुस्तकालय भनेको चाहिँ यस्तो पुस्तकालय भयो जो चाहिँ राम्रोसँगले हाम्रो कुनै पनि मुलुकको विकासको अवस्था कस्तो छ भनेर हेर्नु पर्यो भने त्यो एउटा सूचक चाहिँ सार्वजनिक पुस्तकालयको विकासको कुरा पनि रहेछ। अब हामी कहाँमा चाहिँ त्यो त्यति फ्लरिस हुन सकेको छैन, त्यो राम्ररी त्यहाँ कमजोरी छ।
त्यहाँ कमजोरी छ।
हामी चाहिँ अब अहिले त्यसैले हामीले यो हरेक वर्ष चाहिँ एउटा आदर्श वाक्यको कुरा गर्छौँ। यो आदर्श वाक्यले चाहिँ के भन्न खोजेको भने पुस्तौँ पुस्ताका लागि पुस्तकालय।
पुस्तौँ पुस्ताका लागि पुस्तकालय,
जस्तै अघिल्लो आदर्श वाक्य चाहिँ के थियो भने पढौँ पढाउँ निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ है। अब यहाँ अर्को हेऱ्यो भने चाहिँ यसमा चाहिँ यो हामीले जीवन पर्यन्त शिक्षाका लागि एक स्थानीय तह एक नमुना पुस्तकालय।
पुस्तकालय,
हामीले गर्न खोजेको चाहिँ के हो भने हामीसँग अहिले नै हेऱ्यो भने 753वटा पालिका छन्।
हजुर
कतिपय पालिकामा त एउटा पनि सामुदायिक र सार्वजनिक पुस्तकालय छैन।
छैन।
यसको अर्थ के हो भने पठन संस्कृतिको विकास गर्नुपर्छ भने त पढ्ने ठाउँ त चाहियो नि त।
सोचको कमी हो अथवा स्रोत साधनको अभाव हो? अब तपाईँ अलिक जिम्मेवार ठाउँमा पनि हुनुहुन्छ, उपसचिव तपाईँ,
यसलाई चाहिँ सोचको कमी भन्दा पनि ठुलो चाहिँ स्रोत साधनकै अभाव देखिन्छ एउटा कुरा।
स्रोत साधनको अभाव छ अहिले।
अर्को चाहिँ सोचको पनि कमी चाहिँ छ। कसरी छ भने धेरै अब विशेष गरी अहिले पछिल्लो चरणमा स्थानीय तहका निर्वाचित पदाधिकारीज्यूहरूसँग अन्तर्क्रिया गर्दा, एडभोकेसी गर्दा उहाँहरूलाई कतिपयले चाहिँ होइन यो सार्वजनिक पुस्तकालय नि चाहिने हो र, पुस्तकालयले गर्छ के, यो कि एउटा किताब लिने दिने काम त हो नि, त्यसका लागि त्यो क्षमता भएको मान्छे चाहिन्छ र त्यहाँ पढ्न को जान्छ र, अहिले सबै इमेल छ, इन्टरनेट छ, त्यो कसैले हेर्छ र, यस्तो खालको कुराहरू पाइन्छ।
फेरि को जान्छ र त्यहाँ पढिरहन, त्यहाँ इमेल इन्टरनेटमा छ,
त्यो चाहिँ गलत हो। किनभने हामीले त अघि हजुरले भने जस्तो ग्रासरुट लेभलबाट नै उठाउनु पर्छ भने त त्यहाँ त चाहियो त पढ्ने, त्यही त लत लगाउनु पर्यो, त्यही त गर्नु पर्यो, हो हो जाने वातावरण गर्नु पर्यो।
केही त लत लगाउनु पर्यो। हामीले सुरुमै कुरा गरेका थियौँ नि, त्यहाँ पुस्तकालय छ, नयाँ किताब पढ्न पाइन्छ, ज्ञान पाइन्छ भनेर त्यहाँ जाने वातावरण सिर्जना गरिदिउँ।
अनि त्यो फेरि कस्तो हो भने यो लगानी भनेको त अहिले भर्खरै रोपेर भर्खरै फल्ने त होइन, यो लगानी भन्ने हो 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 वृद्धि गर्ने कुरा हो होइन।
होइन, त्यो त नागरिकको सक्षमता र चेतनाको स्तर वृद्धि गर्ने, नलेज वृद्धि गर्ने ठाउँ हो त्यो।
अब त्यो चिनिया उखान छ नि एउटा, 1 वर्षका लागि योजना बनाउँछौ भने धान रोप होइन, 10 वर्षका लागि योजना बनाउँछौ भने फलफुल रोप, 100 वर्षका लागि योजना बनाउँछौ भने तिम्रो जनशक्तिलाई विकास गर, मान्छेको क्यापासिटी बिल्डअप गर। त्यो त धेरै लामो छ। हामीले भनौँ न, हाम्रो बाबु नानीलाई एक कक्षामा हाल्यौँ भने एसईको रिजल्ट दिई आएपछि ऊ अब के बन्छ भन्ने कुरा अनि मात्रै हामीलाई थाहा हुन्छ नि।
त्यो चेतना फेरि तुरन्त रिजल्टमा आउने खालको पनि होइन।
हो, त्यो आउने होइन। तर
जनताको आफ्नो चेतना, आफ्नो नलेजको अभिवृद्धि त त्यो एउटा खाले सम्पत्ति, राज्यको सम्पत्ति बन्दै जाने कुरा भयो त्यो।
हो तर इनबिल्ट हुँदा चाहिँ हामीले कस्तो लाग्छ भने पुस्तकालयमा बसिरहँदा कहिलेकाहीँ एक खालको अनएक्सपेक्टेड रिजल्ट आइदिन्छ कि हामीले भोगेका छौँ। अब भनौँ न, राष्ट्रिय पुस्तकालयमा बस्दा अथवा कतिपय पुस्तकालयका साथीहरूले के भन्नुहुन्छ भने पुस्तकालयमा आएर पाठक पढिरहेको हुन्छ, उसले हामीले सर्भिस डेलिभरी गरिरहेका हुन्छौँ, अनि एक दिन चाहिँ सर मैले एमबिबिएसमा तपाईँको पुस्तकालयको किताब पढेर एमबिबिएसमा नाम निकालेँ, मैले निःशुल्क छात्रवृत्तिमा चाहिँ मैले त्यो एमबिबिएस पढ्न पाउने भएँ, त्यसैले यो मिठाई हजुरलाई लिएर आएको। त्यो एउटा सन्तुष्टिको बाटो हो नि। उसले त त्यत्रो त्यो गर्व गर्ने ठाउँ भने त उसले भनौँ न त्यो लगानी त रहेछ नि त।
त्यो गर्व गर्ने ठाउँ छ त्यहाँ,
पालिकाले जस्तै यो पोखरामा पोखरा विश्वविद्यालय नजिकै दीपशिखा सामुदायिक पुस्तकालय छ, उहाँहरूले मेडिकल साइन्सका किताबहरू पनि राख्नु भएको छ। त्यहाँ चाहिँ धेरै मेडिकलका विद्यार्थीहरू आएर पढ्नुहुन्छ। अनि मैले चाहिँ यसरी चाहिँ हामीले गऱ्यौँ भनेर आउनुहुन्छ भन्नुहुन्छ। राष्ट्रिय पुस्तकालयमा बस्दाखेरि लोकसेवाको तयारी गर्ने विद्यार्थीहरू आएर पढ्नुहुन्थ्यो। सर मैले लोकसेवा पास गरेँ, अब मेरो लागि एउटा चाहिँ धेरै ठुलो सपना पुरा भयो, त्यसैले मैले सरलाई भेट्न आएको, यो एउटा चाहिँ मिठाई यति लिइदिनु पर्यो।
त्यो गर्व गर्ने अवसर पनि पाइन्छ।
त्यो भनेपछि मैले यहाँनिर जोड्न खोजेको के हो भने लगानी गर्दाखेरि त्यो त रहेछ त, हामीले उसले खोजेको किताब दियौँ, उसले खोजेको सेवा दियौँ, उसको चाहिँ भनौँ न उसको त भविष्यको बाटो त तय भयो नि। त्यसो भएकोले गर्दाखेरि पुस्तकालय भनेको चाहिँ हामीले हरेक पालिकामा र सकिन्छ भने त र हरेक वडासम्म पुर्याउन पर्ने कारण के हो भन्दा त्यो भइदिएपछि त त्यो होइन। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो के नेपाल सानो छमा भने जस्तो यहाँ आइन्स्टाइन पनि होलान् होइन, यहाँ म्याडम क्युरी पनि होलान्, तर तिनीहरूलाई वातावरण चाहिँ अलिकति मात्रै भए पनि पुस्तकालय त दिन्छ नि त।
थोरै निर्माण ज्ञान मसँग के छ भन्ने छान्ने ज्ञान पनि अवसर।
हो हो हो, छ्यान्ने ज्ञान दिन्छ नि त।
अलिकति समय अब थोरै नै छ, अब यो कुरा गऱ्यो भने घन्टौँसम्म पनि सम्भवतः इन्ट्रेस्टिङ लागिरहन्छ।
हजुर, हो, हजुर हजुर, हो, हजुर
अब अन्तिममा छु, नेपाल सरकारले नीतिगत रूपमा पुस्तकलाई कस्तो अवस्थामा राखेको छ, विशेष गरी तपाईँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिवको हिसाबले पनि?
हजुर हजुर। अहिले चाहिँ हामीले यो नेपाल सरकारले यो एउटा राष्ट्रिय पुस्तक नीतिको मस्यौदा तयार गरेको छ। त्यो मन्त्री परिषदमा भइसके पारित हुने क्रममा छ भनौँ न। त्यो प्रक्रियामा चाहिँ अलि लामै भयो, यो भएको चाहिँ छैन, तर हुन्छ भन्ने आश गरौँ। राष्ट्रिय पुस्तक नीतिले चाहिँ अघि हामीले भने चाहिँ स्रष्टादेखि एउटा लेखकले आफ्नो सृजना गरेको कुराहरू राष्ट्रिय त्यो स्रष्टादेखि अन्तिम उपभोक्ता अर्थात् पाठकसम्म पुग्दा त्यसका धेरै चेन्जहरू, त्यसले धेरै प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। लेखकले लेख्छ, प्रकाशकले प्रकाशन गर्नुपर्छ, प्रकाशन गर्दा पनि त्यसको कागजको गुणस्तर, मसीको गुणस्तर, क्वालिटीको कुराहरू आउँछ, बजारमा जाँदा मूल्यको कुराहरू आउँछ। ती सबै कुराहरूलाई चाहिँ नियमन गर्ने गरी राष्ट्रिय पुस्तक नीतिको एउटा कुराहरू गरेको छ। सँगसँगै अहिले त्यो पारित हुन होस् भन्ने आश गरौँ।
त्यो मस्यौदा चाँडै पारित होस्।
अनि सँगसँगै हामीले चाहिँ बालबालिकाको अघि कुरा गऱ्यौँ नि, हामीले विद्यालयमा जाँदाखेरि चाहिँ के देख्यौँ भने पुस्तकालयमा भएका पुस्तकहरू बालबालिकाहरूका लागि उपयोगी त्यति नदेखिएको भएर बालबालिकाहरूका लागि बाल साहित्यको लागि पनि केही त गर्नुपर्छ भनेर त्यो पनि एउटा चाहिँ मार्गनिर्देशनमा जस्तो बनाउने गरी हामीले कार्यक्रम अगाडि बढाएका छौँ। त्यो भयो भने चाहिँ एक कक्षाको बच्चाले के पढ्ने, दुई कक्षाकोले के पढ्ने, अर्थात् उमेरसँगै बढ्ने कुरा भयो नि त। अब 3 वर्षको बच्चाले पनि पढ्छ भने कस्तो किताब पढ्दा चाहिँ 5 वर्षसम्मको बच्चाका लागि एउटा क्याटेगोरी छुट्याएर यस्तो खालको किताब बजारमा त थुप्रै किताब निस्केका छन्, एउटा लेखकले त सबै किताब किनिदिए हुन्थ्यो त भन्नुहुन्छ, तर हामीसँग अघि भने जस्तै स्रोत त छैन नि त। थोरै स्रोतबाट धेरै उपयोगी लिनुपर्ने भएको भएर त्यस्ता खालका चाहिँ ल यो 5 कक्षासम्म सञ्चालन भएको विद्यालयका लागि यस्ता खालका पुस्तक 8 कक्षासम्मका लागि यस्ता खालका, अनि अब 8 देखि माथि भनेपछि त बच्चाको एउटा आलोचनात्मक सिप बढ्ने हुन्छ, उसले कुनै पनि कुरालाई विवेचनात्मक रूपले लेख्न सक्ने, हेर्न थाल्छ, त्यस्तो खालको गर्ने भनेर त्यो एउटा वर्गीकरण गर्ने, बाल साहित्य वर्गीकरण गर्ने कुराहरू पनि गरेका छौँ।
हेर्न थाल्छ
सँगसँगै अघि अब विद्युतीय पुस्तकालयको कुराहरूमा पनि हामीले चाहिँ डिजिटल लाइब्रेरीको कन्सेप्ट पनि अगाडि बढाएको छ। म यो दर्शक महानुभावहरूलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको लर्निङ पोर्टलबाट अनि पाठ्यक्रम विकास केन्द्रमा को चाहिँ पुस्तकालयको प्रयोग, त्यस्तै साझा शिक्षा ई पार्टीको चाहिँ ई पुस्तकालय लगायतका थुप्रै सामग्रीहरू छन्। त्यस्तै गरेर चाहिँ यो मोबाइल एप विकास गरेको छ let's read. अनि आज चाहिँ बुक गिभिङ डेमा चाहिँ रुम टु रिडले चाहिँ 421वटा स्कुलमा उसले चाहिँ हरेक विद्यार्थीलाई चाहिँ पुस्तकहरू दिइराखेको छ। अनि 100 उहाँहरूले चाहिँ अर्को हामीले गर्न सक्ने आज के रहेछ भने अफिसकै स्टाफहरूमा पनि मैले एउटा किताब अर्को साथीलाई दिने, अर्कोलेबाट मैले एउटा लिने, त्यसो गरिसकेपछि चाहिँ त्यो एक्सचेन्ज गर्न सकिँदो हुँदो रहेछ।
त्यो एक्सचेन्ज पनि।
अनि हजुर हजुर
अन्तिममा चाहिँ समय सकि नै सकेको छ। आज प्रणय दिवस, अब त्यही अनुसार आफ्नो प्रेम अभिव्यक्त गर्दा किताब बुक गिभिङ डेको हिसाबले यो उपहार दिन पनि सकिन्छ।
हो हो यो हजुर हो
अन्तिममा त्यो मेसेज पनि दिउँ र आजको लागि यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद बोलाएर केही कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो र विशेष गरी सरस्वती पूजा, बुक गिभिङ डे र प्रणय दिवसको अवसरमा सबै दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सँगसँगै अब यो पुस्तक चाहिँ आजको दिन मात्रै होइन, यो डे चाहिँ हामीले 365 दिनै मनाउँ, एउटा केही न केही नयाँ नयाँ पुस्तकहरू चाहिँ हाम्रा नानी बाबुहरूलाई दिइरहौँ ताकि उनीहरूको क्षमता बढोस् भन्न पनि चाहन्छु।
हस् हस् हस्, thank you so much.
हवस्, धन्यवाद, नमस्कार।
दर्शक, आजको लागि समय सन्दर्भको समय आगे दिनुहोस्। नमस्कार।